ओहो, देसी है कि कौन सा है?
फार्म का फार्म।
हाँ, फार्म का है, देसी नहीं है।
जी हाँ, ये देसी रखा बस।
3 पीस है इसमें, 3 पीस तो नहीं है ना?
ये देखो ना पूरा।
अरे मुझे ना हड्डी नहीं चाहिए, सफेद सफेद 1 केजी।
कितना चाहिए आपको? ये हड्डी आएगी पूरी, तो आप इसमें कटवा लो।
इसमें हड्डी नहीं आएगा, सफेद चाहिए लेकिन है ना, ऐसा सफेद।
नहीं आएगा।
ठीक है, यहाँ भी है, गुड यार।
ये एक जने के लिए रखा हुआ है।
अच्छा, दसैँ एकदम दशहरा बहुत मुबारक हो आपको।
हाँ, आपको भी।
बढ़िया,
तो क्या 5 केजी है?
ठीक। ऐसे ऐसे नहीं कर सकते ये?
नहीं, हड्डी पूरी हड्डी है ये।
नहीं नहीं, ऐसे नहीं कर सकते, ऐसे ऐसे।
नहीं कटेगा ना।
सुनिए सुनिए सुनिए, ठीक है। ये क्या है, ये इसको क्या बोलते हैं?
चॉप।
चाम, करंग।
जी हाँ, करण, ये करण आएगा पूरा।
ठीक है, करंग दीजिए।
ये हड्डी आएगी पूरी।
करंग में सफेद भी आएगा ना?
हाँ, ये आएगा ना।
हाँ। मुझे लाल से बड़ी ज्यादा सफेद पसंद है ना, इसलिए। और मिक्स करेंगे।
मिक्स करूँगा सफेद।
हाँ हाँ, गुड आइडिया, अब भी पसंद आया आपका आइडिया मुझे। यस,
छोटा कम है।
छोटा, हाँ छोटा ही कर दीजिए। छोटा मतलब ज्यादा छोटा नहीं। हाँ ये पीस बढ़िया, हाँ ये पीस बढ़िया, एकदम ऐसा ही पीस कर दीजिए, ठीक है। हाँ यस, गुड, thank you भैया जी, आपको बहुत बहुत धन्यवाद। नमस्ते guys, welcome to my YouTube channel. तपाईँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ हो। अब यी यसरी कुना कुना खोजेर ल्याउनुपर्छ सुँगुरको मासु चाहिँ हो। एक ठाउँ यहाँ पाएँ मैले सुँगुरको मासु। अब यसलाई गएर भुटेर खाने, कुन तरिकाले भुटेर खान्छु म तपाईँहरूलाई पछाडि भन्छु ल। अनि तपाईँहरूको दसैँ कस्तो हुँदैछ, टिका कस्तो हुँदैछ है, राम्रै हुँदैछ भन्ने मैले आशा राखेको छु। ल, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है त। नयाँ हुनुहुन्छ भने प्लिज च्यानलमा जोडिनु होला है, मेरो च्यानलमा जोडिनु होला। मेरो भिडियो चाहिँ पुरा वाच गरिदिनुहोस् है त। Okay, thank you, keep watching है गाइस, किप वाचिङ। भाइ जी कितना किलो का कितना नेपाली में कन्भर्ट हो गया तो कितना होता है पता है?
300 300 बस 300 होते क्या मालूम।
कति हुन्छ हौ 300 को? 12 16 48 48 480 होता है नेपाली में अगर हम कन्वर्ट करेंगे तो, है ना।
अच्छा अच्छा,
ए कितना बोला आपने? 300।
300
लोकल नहीं है ये, है ना, फार्म का है।
नहीं, लोकल तो काम ही करते हैं।
लोकल चाहिए था यार, लोकल तो संडे आता है ना।
लोकल तो खराब होता पूरा, पूरा बाहर का पूरा गंदा खाता वो।
अच्छा, ये फार्म का है,
ये फार्म का पूरा देखो ना, व्हाइट पूरा अलग ही है।
ठीक है, ओके। लगायत मैले चाहिँ पेमेन्ट गरिसकेँ हो। अब चाहिँ म जान्छु रुममा। म तपाईँहरूलाई सिधै रुममा गएर चाहिँ म देखाउँछु ल, पकाएको खाएको होइन। अहिले बाटोको चाहिँ म देखाउँदिनँ किनभने एकदम रस भिडभाड छ नि त, आज फेस्टिभल चल्दैछ र त्यही भएर भिडभाड छ कि त, त्यही भएर म डाइरेक्ट रुममा गएको देखाउँछु। ल गाइस, ओके, हेर्दै गर्नु होला है। गाइस अहिले चाहिँ म रुममा आइपुगेँ सामानहरू लिएर। मार्केट एकदमै रस थियो हो, भिडभाड थियो। भिडियोलाई हेर्दै जानुहोस् ल। साथी खाना हो गया? 1 केजी 1 केजी मासु त खाइसक्दिनँ होला हौ। मेरो मासु पकाउने भाँडा चाहिँ यहाँ छ हो, चार्जिङवाला हो कि भाँडा चाहिँ यो पखाल्नु पर्दैन रहेछ, पानी रहेछ अलरेडी। यसमा त टक्कसँगले अब राम्रै मासु पकाइन्छ है। यो यहाँ ट्याक्क लाउने हो। अन्त ल अब के गर्ने, मैले क्यामेरा स्ट्यान्डमा अडाएँ हो। अब यो भाँडामा अफ गर्नुपर्छ है पहिला, ट्याक्क यहाँ हाल्ने, ट्याक्क यहाँ राख्ने होइन। अन्त मासु, ए होइन, मासु यस मासु 1 केजी मासु लिएर आएको। 1 केजी मासु चाहिँ म एक्लैले खाइसक्दिनँ होला कि, भोलि पर्सि, पर्सिको पनि पर्सिसम्म राखेर खानुपर्छ हो। यो चाहिँ के भन्छ है, के हो, मुखभन्दा घाँस ठुलो भयो क्या हो। हैट राख्नु पर्यो अलिकति, यो चाहिँ भएन, भरे पाक्दैन क्या, त्यो पाकेन अन्त काँचो खुवाइ भयो भने चाहिँ फेरि टोयलेटले दुःख पाउँछ क्या। यो सेतो चाहिँ हाल्नुपर्छ है, यति चाहिँ ठिक हुन्छ है, आधी आधी केजी ल, यति चाहिँ ठिक हुन्छ। यसलाई चाहिँ ट्याक्क नेचुरल फ्रिजमा राख्ने कि, अब मान्छेले बनाएको फ्रिज त छैन हो, नेचुरल फ्रिजमा राख्ने हो, खुल्ला हावामा राख्ने हो। अब यहाँ अन गर्नुपर्छ है, यता स्विच अन छ, ए अन रहेछ ल। अब यो फेरि कस्तो हुन्छ भने नि गाइज, यसमा चाहिँ के हुन्छ भने गाइज, हल्का जुत्ता आएछ फेरि, जुत्ता आएछ क्या, तेल चाहिँ हाल्नुपर्छ है गाइज, हल्का तेल, तेल हल्का हालेन भने चाहिँ तल पक्रिन्छ क्या। गाइज यो चाहिँ कुन खालको पकाइ हो भन्ने तपाईँहरू भन्नुहुन्छ भने चाहिँ नि, यो चाहिँ मसला, माड मसला लेस भन्नाले चाहिँ बगेर माड मसला हो कि मार मसला। यसमा मसलाहरू केही पनि म हाल्दिनँ हो, यत्तिकै फ्राई मात्र हो। अनि खाने बेलामा हल्का नुन हाल्छु हो, अन्त त्यहाँदेखि त दामी हुन्छ। तपाईँहरू पनि ट्राई गर्नु, बिना मसलाको होइन, नुन मात्र, मसलाको नाममा नुन मात्र हो। तपाईँहरू ट्राई गरेर खाएर हेर्नुहोस् त, तपाईँहरूलाई बोसो नखाने मान्छेलाई पनि बोसो एकदमै मनपर्छ। अब यसको छोटो कहानी, छोटो मिठो कहानी फेरि म तपाईँहरूलाई भन्नु मन लाग्यो हो। कपडाहरू बिजोग छ हौ यहाँनिर, यार छुट्टी निस्किने सुरुमा छु नि त, त्यही भएर कपडा जताततै छ। पहिला चाहिँ सानोमा चाहिँ म बोसो नखाने हो, बोसो मलाई पिटिकै मन पर्दैन। त्यो सुँगुरको मासुको माथिको फलमासु टोक्ने अनि बोसो छाला चाहिँ पछाडि यसरी फ्याँक्ने बानी थियो क्या। थालमा चाहिँ फेरि थालमा चाहिँ त्यो बोसो पनि नभएको हुनुपर्ने। अन्त एक दिन चाहिँ के भयो, म धरान गएँ फुपूकोमा होइन, फुपू हुनुहुन्छ मेरो, होलिका फुपू भन्ने हुनुहुन्छ, अहिले चाहिँ हङकङमा हुनुहुन्छ हो। अन्त होलिका फुपूले चाहिँ त्यति बेला म सानै थिएँ, सानो त्यस्तै 3-4 क्लासमा पढ्थेँ होला होइन। अन्त त्यति बेला चाहिँ फुपूले मलाई यो बोसो चाहिँ पकाएर दिनुभयो, यसै गरेर तारेर मात्र क्या, मासु, सुँगुरको मासु तारेर दिनुभयो। खाँदै गएँ, पहिला फल मासु खाएँ, त्यहाँदेखि बोसो चाहिँ, बोसो त्यहाँदेखि चाहिँ बोसो पनि मैले यसो चाखेको कि आम्मामा, त्यहाँदेखि बोसोले सुँगुरको बोसोको मासुको रस चाहिँ गाडिएको हो मुखमा दिमागमा है। त्यहाँदेखि चाहिँ मलाई चाहिँ सुँगुरको सेतो भन्दा रातो भन्दा पनि बेसी चाहिँ सेतो मन पर्न थालेको क्या। ल गाइस, अब कुरामा त कति गर्नु हो, भात अहिले त्यहाँ फेरि सकिन्छ, भात लिनु जानुपर्ने छ। तपाईँहरूले मेरो मासु यहाँनिर डढेको छ कि छैन हेर्दै गर्नुहोस् ल। चलाउनु त मिल्दैन तर पनि हेर्दै गर्नुहोस् है। हल्का म एक राउन्ड चलाएर जान्छु। के गर्नु हो गाइस, परदेशी जीवन जसो तसो यसरी जुगाड लाएर भए पनि अब चलाउनै पर्यो। के गर्नु, चाडबाडमा मासु खानै पर्यो होइन। ल ओके गाइस, हेरिदिँदै गर्नु ल, म हल्का भात लिएर आउँछु, कुदेर आउँछु। ल गाइस, मैले चाहिँ भात लिएर आयो हो। यो चाहिँ दाल, यो भात, सलाद अनि पापड। सब्जी चाहिँ नल्याएको, सब्जीमा सब्जी सकेको रहेछ है। अनि तल चाहिँ मासु होइन। म चाहिँ आजदेखि चाहिँ सुध्रेको कि भात चाहिँ अलिक कम खानु पर्यो। यहाँ देख्दै हुन्छ नि, हिजो अस्तिको मुकबाङहरूमा धेरै खाएको देख्नुभयो होला होइन, तर्सिनु भयो होला होइन। आजदेखि चाहिँ म सुध्रेको ल, कम्ती भात खाने। ओहो मेरो मासु डढ्यो क्या हो, आहा मासु डढ्यो जस्तो छ, झन् तपाईँहरूलाई हेर्दै गर्नु है भनेर भनेको त ओहो भएन। भन्नुहुन्छ भने मासु चाहिँ मैले डाइरेक्ट प्लास्टिकबाट हालेँ, धोएर बिना नधुइकन होइन, नधुइकन हालेँ। तपाईँले भन्नु होला धोएर हाल्नु पर्थ्यो भनेर हो, धोएर हाल्नु त पर्थ्यो कि, तर धुँदाखेरि चाहिँ यसको टेस्ट जान्छ भनेर नि। त्यो अब आफ्नो सोचाइ हो होइन। तर म चाहिँ म्याक्सिमम् प्रायः जसो मासुहरू चाहिँ नधुइकन हाल्नु भनेर नधुइकन हाल्ने गरेको छु मैले चाहिँ प्रायः है। ठिकै छ, अब के गर्नु अब, धोएर हाल्नु कि नधुइकन हाल्नु गाइस? अबदेखि मेरो फेरि भ्युवर्सहरूले भनेको त म मान्छु नि, फेरि कमेन्टमा भन्नुहोस् होला है त, मासुहरू धोएर हाल्नु कि नधोई हाल्नु? धोएर हाल्नु फाइदा हुन्छ कि नधोई धोएर खानु फाइदा हुन्छ होइन? भरे यसको प्रोटिनहरू एनर्जीहरू सबै गयो भने त अनि त आलु खुवाए जस्तो हुन्छ नि त हो भन्ने है। ल अब म पानी लिन जान्छु फेरि, किनकि मलाई धेरै अड्किने, भात खाँदाखेरि धेरै अड्किन्छ कि। अब यो मासु अलिक रातो रातो भएपछि तपाईँहरूको यो मासुलाई यत्तिकै छोडेर गएको तपाईँहरूको भरोसामा अलिअलि तलमुनि लाग्यो, तपाईँहरूले हेरिदिनु भएन, चलाइदिनु भएन। अब चाहिँ म भिडियो चाहिँ अलिक यो मासु अलिक रातो भएपछि मात्र देखाउँछु ल। अब म पानी लिएर आउँछु ल। ओके गाइस, हेर्दै गर्नु होला है। ओ गाइस, लु पाक्ला पाक्ला जस्तो गर्दैछ है, रातो रातो भयो नि होइन, देख्दै हुनुहुन्छ नि होइन। ल यो तर यो त टाइम लाग्छ अझै पाक्नलाई है, यो अलि आधी उधी भयो भनौँ न। आमामामा। यो जति पनि यसको योबाट निस्केको तेल छ नि, यो तेल चाहिँ फ्याँक्नुपर्छ है।
यो तेल चाहिँ फ्याँक्नुपर्छ। अब नेपालको सुँगुरको मासु भएको भए चाहिँ, गाउँमा हामीले पालेको मासु भए चाहिँ तेल यसको बोसो चाहिँ डब्बामा हालेर है अनिकालमा काम दिन्थ्यो। अब यहाँ चाहिँ सुई कसले पालेको, कसरी पालेको, के दिँदै पालेको होइन, केही थाहा हुँदैन नि त। अन्त बोसो चाहिँ फेरि के गर्नुपर्छ, सुई गर्नुपर्छ। ल ओके, ल गाइस आइपुगेँ म। यो भिडियो धेरै लामो हुन्छ भनेर चाहिँ मैले चाहिँ पाकेर मात्र सुरु गर्दैछु है। पाकिसक्यो, पाकिसक्यो गाइस, पाक्यो, मासु पाक्यो, मासु पाक्यो। हेर्नुहोस् गाइस, यत्तिको रातो देख्दै हुनुहुन्छ नि होइन, यत्तिको रातो तपाईँहरूले भुट्नुभयो भने, यत्तिको रातो चाहिँ होइन, बिना मार मसला भुट्नुभयो भने चाहिँ अन्त दामी हुन्छ है त। यसरी पनि खान सकिन्छ, आफ्नो टेस्ट हो होइन, टेस्ट आफ्नो हो। नुन चाहिँ हालेको छैन मैले, नुन हाल्नै बिर्सेछु। तपाईँहरूसँग यहाँ मुकबाङमा भेट्ने हतारले नुनै हाल्नु बिर्सेछु क्या। ल नुन मेरो अलिक प्रेसर लो छ कि, त्यही भएर अलिक कडा कडा चिजहरू खान्छु कि। ल ओके गाइस, अब खाएँ ल। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। पापड, सलाद, भात, दाल, मासु, कोल्ड ड्रिङ्क। सेकी सेकी गर्नुपर्छ, सेकी सेकी। भुटेर खान्छ यो बोसोको टेस्ट नै अर्को हुन्छ क्या। त्यो पकाएर, मतलब पकाएर उसिनेर नर्मली पकाएर खाएको भन्दा यसरी मात्र बिना मार मसला खारिने गरी एकदम रेड हुने गरी चाहिँ भुटेर खान्छ चाहिँ बोसोको टेस्ट पनि खै अलग्गै आउँछ हौ।
हजुरहरूलाई मेरो खुवाइ चाहिँ कस्तो लाग्छ हौ? बुढीले त खुवाइ चाहिँ एकदम डेन्जर छ भनेर भन्छ बुढीले चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला है। अब त्यो मासु राखेको थिएँ नि मैले, त्यो चाहिँ भोलि बनाएर खानुपर्छ ल। यस्तै गरी बनाउँछु म भोलि पनि। हेर्दा हेर्दा सक्यो हो मासु यार। एक केजी चाहिँ होइन, आधा केजीभन्दा मासु, एक केजी चाहिँ होइन कि आधा केजीभन्दा बेसी चाहिँ, एक केजी कम आधा केजी ज्यादा। यसरी भुटेर खायो भने चाहिँ म खाइदिन्छु जस्तो लाग्छ। पकाएर खायो भने चाहिँ फेरि म सक्दिनँ धेरै। के के जाति हालेर हुन्छ नि, त्यसो हो भने चाहिँ म खाइसक्दिनँ कि। तर यसरी हो भने चाहिँ आधा केजीभन्दा उकालो, एक केजीभन्दा ओह्रालो निट हालिदिन्छु जस्तो लाग्छ मलाई चाहिँ। यहाँतिरको सुँगुरको टेस्ट चाहिँ नेपालको जस्तो हुँदैन है। मैले पूर्वतिर यता इस्टतिर आसामको पनि खाएँ, उता नर्थतिर देहरादुन, चण्डीगढ, पन्जाब पनि खाएँ, साउथतिर यो हरियाणा, सरी हैदराबाद, सिकन्दराबादतिरको पनि खाएँ। अहिले यहाँ म एमपीमा छु हो, मध्य प्रदेशमा, त्यहाँको पनि खाँदैछु। टेस्ट चाहिँ नेपालको जस्तो आउँदैन, राम्रो आउँदैन। त्यो पनि सम्झना बिर्सना तिर्सना मेटाउनुलाई खानै पर्यो। कस्तो खालको हुन्छ नि, चबाउँदै गर्दा निल्दै गर्दा चाहिँ एउटा बास्ना आउँछ कि, बास्ना दबाई दबाई आउँछ क्या, खै कुन खालको दबाई हो त्यस्तो आउँछ दबाईको। काँक्रा, बिटरुट, खोर्सानी, पापड।
पिरो हैट, ए आँसु आयो। पिरो। आखिरी दुई पिस बचेको छ। सिगान आयो पिरोले। यसमा चाहिँ हड्डी मात्रै छ। छैन मासु। यो सरी छैन त हौ। दुई पिस भनेको त यसमा त मासु र गजब बेजती। यो पाक्ने गरी पकाउनु पर्छ है, तर है पाक्ने गरी पकाउनु भएन भने चाहिँ फेरि आयु तपाईँहरूको लामो होला फेरि। के हो यो चाहिँ? ढाड जस्तो हुन्छ। छोड्दो दाँतले दुःख पाइसक्यो। ल ओके गाइस, ल गाइस, यहाँ आएर चाहिँ मेरो मुकबाङ, आजको मुकबाङ भिडियो पनि सुँगुरको करङ भुटेर हैन, मुकबाङ भिडियो चाहिँ यहाँ आएर सकिएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ है। यसरी नै माया सपोर्ट गरिदिनु होला है। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानलसँग जोडिनु होला है। मलाई पनि यसो सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई है। ल ओके, यति भन्दै भोलि फेरि भेट्ने बाचाको साथमा अहिलेलाई चाहिँ म बिदाई माग्छु। ल बाई बाई। ए भोलि, ल भोलि सेम है, सेम। ल okay, bye bye guys, bye bye, see you, bye bye.